यस्तो थिएँ है नानी गाउँमा हुँदा चाहिँ। अहिले चाहिँ अनि त्यस फर्स्टचोटि काठमाडौँ आउँदाखेरि, काठमाडौँ आउँदाको देखाउँछु ल। फर्स्टचोटि काठमाडौँ आउँदा खुब फेसन फेसन देखाउँथेँ म, फेसन। तपाईँहरू छक्कै पर्नुहुन्छ होला। मेरो वेट गर्नु है, वेट गर्नु, मेरो फोटो आउँदैछ फर्स्टचोटि काठमाडौँ आउँदाको। धेरै छुटे मनका रहर बाटो बिसाउनेमा, पहिला भन्दा कम्ती धेरै मेरो कहानीमा। सोल्टिनीलाई मैले यस्तो थिएँ पहिलोचोटि काठमाडौँ आउँदा।
वाउ।
त्यसपछि त हिरोनी भइहाल्यो नि। साथीहरू स्वागत छ। अहिले त बुढी भइसकेँ म, बुढी भइसकेँ। नानी बाबु दुईवटा हो हजुरको अरे? अँ, छोरा र छोरी छ नि। तपाईँ जस्तै स्ट्रङ हुन मन छ, सकिँदैन नि। कुनै कुनै टाइममा चाहिँ स्ट्रङ हुनै सकिँदैन क्या। जति नै आफूले कोसिस गरे तापनि के न के कुराहरूले चाहिँ एकदमै धेरै गाह्रो बनेर आउँछ। त्यही माथि पर्सनल आफ्नो पीडा हुन्छ, त्यही माथि टर्चर, त्यही माथि हरेक कुराहरू एकैचोटि आइलाग्दाखेरि त्यही माथि आफूले सहने नसक्ने शक्ति भइराखेको हुन्छ। कोही कोही बेला आफ्नो शरीरले आराम खोजिरहेको हुन्छ, खासै सकिँदैन क्या। त्यो बेला चाहिँ एकदमै गाह्रो हुन्छ। तर म एक झिमिक सुतेको छैन हिजोदेखि, एक झिमिक सुतेको छुइनँ। अब के अरे, जे हुन्छ राम्रैको लागि हुन्छ, जसरी भए पनि जितेर देखाउनु छ, त्यति चाहिँ हो। भुक्नेहरूको मुख टाल्नु छ, जसरी भए पनि जितेर देखाउनु छ। मलाई त बालै छैन उता लाइफमा कसले के भन्छ, को त्यहाँ जो पनि आउँछ नि त्यो सब मेरो दुश्मनहरू मात्रै हो। मलाई घन्टा फरक पर्दैन को आउँछ, मेरो बारेमा के बोल्छ, मलाई किन नराम्रो भन्छ, त्यो मेरो विषयको कुरा होइन। उनीहरूको औकातले कति भ्याउन सक्छ त्यति कुरा काट्ने हो। इफे केही राम्रो छ होला नि, कस्तो सेती भए। अझै पनि तपाईँको कुरा गर्दै थियो अघि लाइभमा। अब गर्नेलाई गर्न दिनु न, कति दिनसम्म गर्दो रहेछ हेरौँला। बी स्ट्रङ साथीहरू, म त अलरेडी नै स्ट्रङ छु। बच्चैदेखि साह्रै सेतो भयो नि यो त। ए ठिक छ। कुरा काट्नेको अगाडि त थुथुथु गरेर हिँड्ने हो क्या, ला यसले मेरो कुरा काट्यो भनेर आफूले आफूलाई गाह्रो बनाएर बस्ने होइन, इन्जोय लिने हो। बट म जित्नु छ, जितेर देखाउनु छ। त्यो जस्तो लाइफमा आएर बक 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 गरेर भुक्नु छैन मलाई। लिम्बूको इज्जत नै फालो भन्दै थियो हजुर, बस्दै थियो अरे। तिनीहरूको चाहिँ भएको इज्जत तिनीहरू सुत्दै उठ्दै हिँड्दा हुन्छ, हामी त बनाएकै हो राम्रै छौँ। बोयफ्रेन्ड त अझै आफ्नो यहाँ भाग्यमा अझै 25-30 वटा लेखेको छ जस्तो लागिरहेछ। कतिवटा हुन्छ त्यो आफूले स्वीकार गर्नै पर्छ क्या। त्यो भनेको माथि भगवान्ले दिनुभएको कुरा हो, मैले यो चाहेको थिइनँ भनेर हुँदैन, स्वीकार गर्नै पर्छ।
सिम्पल हान्ने।
दिनकै हान्नु न त एक्लै छोडेर कोहीसँग पनि भाग्दैन होला, कसको मन मान्छ हौ। मेरो छोरालाई त मदेखि धेरै टाढा लगिसकेको थियो त्यो बेला त। हामी त्यो बेला त आमा छोराको छुट्ने कुरै थिएन। म घरमा धेरै गाईबस्तु पाल्थेँ, मेरो गाईबस्तु धेरै थियो, मेरो नानी हेरिदिने मान्छे थिएन। बालकेन्द्र लगेर घाँस दाउरा गरेर 3 बजी बालकेन्द्र नानी लिनु गएर आउनु पर्थ्यो। मलाई नसिकाउन दुःख के हो, सङ्घर्ष के हो, कुन ठाउँदेखि कुन ठाउँमा आयो भन्ने कुराहरू मलाई कसैले नसिकाउँदा पनि हुन्छ। यो मेरो भोगाइ हो, कसैको कसैको कहानी होइन। दुधे बालक छोड्यो भन्छ, खै बालकेन्द्र पनि पढाएकै हो। बालकेन्द्रसम्म जाने ल्याउने आउने, नानी सँगसँगै गम्बुट लाएर घाँस काट्नु जाने आमा छोरा चकचक गर्थ्यो, अलिअलि पिट्थे। अनि त अघि त लाइफमा त छोरा पनि कति कुर्थ्यो भन्दो रहेछ आफ्नो छोरालाई। आरोप पनि छुटिसक्यो त छुटिसक्यो, आरोप त कति लगाएको, मैले त त्यसलाई आरोप लगाएको छुइनँ त, त्यसले जस्तो जसले जे भने पनि मतलब नगर्नु। तर तिमी धेरै पहिला गयौ, त्यही हो गल्ती। पहिला अहिले पनि जान्छु, त्यो मेरो लाइफ, तेरो मेरो मन। 2 वर्षको हुँदा कति हुनुहुन्छ? सानै उमेर थियो नि त। यहाँ हेर्नु न, फेसन सोल्टिनी। अघि मेरो दाजुले फोटो पठाइदिएको क्या, मैले त्यसलाई पहिले पठाइदिएको थिएँ कि फेसन हेर्नु न जुत्ता। यो पनि कसले दिएको लुगा पो, कम्ता खुसी भएको हुँदै लागेन। यस्तो थिएँ है नानी गाउँमा हुँदा चाहिँ। अहिले चाहिँ अनि त्यस फर्स्टचोटि काठमाडौँ आउँदाखेरि, काठमाडौँ आउँदाको देखाउँछु ल। फर्स्टचोटि काठमाडौँ आउँदा खुब फेसन फेसन देखाउँथेँ म, फेसन। तपाईँहरू छक्कै पर्नुहुन्छ होला। मेरो वेट गर्नु है, वेट गर्नु, मेरो फोटो आउँदैछ फर्स्टचोटि काठमाडौँ आउँदाको। धेरै छुटे मनका रहर बाटो बिसाउनेमा, पहिला भन्दा कम्ती धेरै मेरो कहानीमा। सोल्टिनीलाई मैले यस्तो थिएँ पहिलेचोटि काठमाडौँ आउँदा।
वाउ।
त्यसपछि त हिरोनी भइहाल्यो नि। साथीहरू स्वागत छ। अहिले त बुढी भइसकेँ म, बुढी भइसकेँ। नानी बाबु दुईवटा हो हजुरको अरे? अँ, छोरा र छोरी छ नि। तपाईँ जस्तै स्ट्रङ हुन मन छ, सकिँदैन नि। कुनै कुनै टाइममा चाहिँ स्ट्रङ हुनै सकिँदैन क्या। जति नै आफूले कोसिस गरे तापनि के न के कुराहरूले चाहिँ एकदमै धेरै गाह्रो बनेर हुन्छ। त्यही माथि पर्सनल आफ्नो पीडा हुन्छ, त्यही माथि टर्चर, त्यही माथि हरेक कुराहरू एकैचोटि आइलाग्दाखेरि, त्यही माथि आफूले सहने नसक्ने शक्ति भइराखेको हुन्छ। कोही कोही बेला आफ्नो शरीरले आराम खोजिरहेको हुन्छ, खासै सकिँदैन क्या। त्यो बेला चाहिँ एकदमै गाह्रो हुन्छ। तर म एक झिमिक सुतेको छैन हिजोदेखि, एक झिमिक सुतेको छुइनँ। अब के अरे, जे हुन्छ राम्रैको लागि हुन्छ, जसरी भए पनि जितेर देखाउनु छ, त्यति चाहिँ हो। भुक्नेहरूको मुख टाल्नु छ, जसरी भए पनि जितेर देखाउनु छ। मलाई त बालै छैन उता लाइफमा कसले के भन्छ, को त्यहाँ जो पनि आउँछ नि त्यो सब मेरो दुश्मनहरू मात्रै हो। मलाई घन्टा फरक पर्दैन को आउँछ, मेरो बारेमा के बोल्छ, मलाई किन नराम्रो भन्छ, त्यो मेरो विषयको कुरा होइन। उनीहरूको औकातले कति भ्याउन सक्छ त्यति कुरा काट्ने हो। इफे केही राम्रो छ होला नि, कस्तो सेती भए। अझै पनि तपाईँको कुरा गर्दै थियो अघि लाइभमा। अब गर्नेलाई गर्न दिनु न, कति दिनसम्म गर्दो रहेछ हेरौँला। बी स्ट्रङ साथीहरू, म त अलरेडी नै स्ट्रङ छु बच्चैदेखि। साह्रै सेतो भयो नि यो त, यो ठिक छ। कुरा काट्नेको अगाडि त थुथुथु गरेर हिँड्ने हो क्या, ला यसले मेरो कुरा काट्यो भनेर आफूले आफूलाई गाह्रो बनाएर बस्ने होइन, इन्जोय लिने हो। बट म जित्नु छ, जितेर देखाउनु छ। त्यो जस्तो लाइफमा आएर भक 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 गरेर भुक्नु छैन मलाई। लिम्बूको इज्जत नै फालो भन्दै थियो हजुर, बस्दै थियो अरे।
तिनीहरूको चाहिँ भएको इज्जत तिनीहरू सुत्दै उठ्दै हिँड्दा हुन्छ, हामी त बनाएकै हो, राम्रै छौँ। बोयफ्रेन्ड त अझै आफ्नो यहाँ भाग्यमा अझै 25-30वटा लेखेको छ जस्तो लागिरहेछ। कतिवटा हुन्छ, त्यो आफूले स्वीकार गर्नै पर्छ क्या। त्यो भनेको माथि भगवान्ले दिनुभएको कुरा हो, मैले यो चाहेको थिइनँ भनेर हुँदैन, स्वीकार गर्नै पर्छ।
सिम्पल हान्ने।
दिनकै हान्नु न।
दिक्क।